ल, मैले पकाएको खाँदै हुनुहुन्छ यहाँ।
भोलि हामी हेर्नु भिडियो
आज साउनभरि मासु खानु हुँदैन भनेर भदौ लागेपछि पनि बल्ल आज चाहिँ मासु खान पाइने भयो। तर दुई खालको हुने भयो। यो चाहिँ कुखुरा, एकजना सर चाहिँ सुँगुर खानुहुन्न होइन, त्यही भएर अब कुखुराको व्यवस्था भएको छ। त्यसपछि हाम्रो चाहिँ स्पेसल के को सुँगुरको परिकार बन्दैछ है त। आज मैले पकाएर म्यामलाई खुवाउनु पर्नेछ। एत्तेरिका, धेरै पछि मासु खाइँदैछ आज। मासु आज धेरै पछि। ओ साउन धेरै मासु खानु पनि हुँदैन होइन, राम्रो होइन। टाक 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 काट्दैछु। यो चाहिँ पसलबाट लिएको है, यो गाउँतिरको पसल। गाउँघरमा पनि अहिले त यो कुखुरा पालन धेरै छ। बजारबाट यो आधी केजी हाम्रो एकजना सरको लागि भयो, दुईजना सरको लागि, अब हाम्रो लागि यहाँ छ। यो चट्ट बनाउँदै आज मैले बनाउँदैछु मित्रहरू, हेर्दै जानु होला। आज विशेष गरेर म बनाउँदैछु। यो भइहाल्यो, यो अलग्गै बेग्लै राखौँ होइन यतातिर। भनेपछि अब यसको पालो आयो विशेष। यो चाहिँ सुँगुर है, गाउँतिरको। ल यस्तो पो भएछ है। ल फेरि बत्ती गयो। ओ my God, के भन्नु र, बत्ती गाउँतिर त एकछिन आउने एकछिन जाने यस्तै छ। के गर्नु र हौ, यो पनि परेछ, यस्तो पनि पोलेर खानुपर्छ कि क्या हौ। यत्रो यत्रो पिस राखिदिउँ। यो ठुलो खालको पिस। धेरै पछि कुखुराको त खाइयो, बिचबिचमा सुँगुरको चाहिँ निकै पछि खाइँदैछ आज। के कराउँदैछ फ्याट्ट। अरे बत्ती गयो हजुर, के गर्ने?
मासु त नदेख्दो है।
देखेन देखेन। ल जा, झ्याप झ्याप खाने हो यो। ल जा, झ्याप झ्याप खाने हो। ल यस्तै हो मेरो चाहिँ कटिङ, यो स्पेसल छिटो मिठो। बत्ती गयो, अन्धकार भयो, के गर्ने हजुर, यस्तै छ यहाँतिरको चलन। ल जा, खुकुरी पनि यतै लिएर आएको छु, यो धोएर राख्नुपर्छ। हो मासु तयारी हुँदैछ सुँगुरको यो स्पेसल मासु, ठुल्ठुलो पिसवाला, स्वाट्ट यसलाई चाहिँ सिटी लाएर बनाएर चाहिँ झ्वाम झ्वाम खाने हो। ल अब सुरु गरेँ मैले, यो म्यामलाई खुवाउने हो। म्यामको परिकार मात्रै कति खान होइन। अब
हो, त्यो झिकेर त्यहाँ राख्नुपर्छ।
अनि के भयो त, यसरी त राखेको छु नि मैले।
हो, त्यहाँ राख्नु।
फेरि हातै खाली भयो। एकदम सिम्पल सादा पकाइन्छ, यस्तै हो। बत्ती गयो, अब यहाँ चाहिँ प्याज स्याज काट्नु पर्यो, के भन्छ अब जिरा सिरा पिस्नु पर्यो,
तल्लोमा बाल्नु नि।
यसमा बाल्नु पर्यो।
प्याज स्याज यहाँ काट्ने। फेरि हाम्रो चाहिँ यो अटो बिग्रिएको छ, फ्याट्ट गर्नुपर्छ यो ग्यास। यस्तै छ यस्तै छ। के कसो हो, मैले पकाएको खानै नखाने आज। बत्ती गएर रड्डिज भयो नि। ओके, म अन्धकारभित्र छु। कसरी बत्ती बल्यो फेरि? ठ्याक्कै म अन्धकारमा छु भन्दै थिएँ, बत्ती पो बल्यो। ल न, यहाँनिर एडजस्ट गर्नु पर्यो। प्याज नै डढिसकेछ। अब यहाँ मासु लाउँदैछु भित्र। अँध्यारो अँध्यारो भएको छ है मित्रहरू। यो चाहिँ तेल प्याज बेसार हालेर हल्का सादा बनाउँदैछु। यसलाई चाहिँ ठ्याक्क सिटी लाएर गिलिक्क बनाएर खाने हो मित्रहरू। यो चाहिँ त्यस्तो छ है तरिका। यहाँनिर भएन है। अँधेरोमा। ए आधी किलो टन्नै पाउँदो रहेछ त नि।
ल भयो, अहिले पढ्न पनि थाल्छ है, कति दिन भयो नपढेको।
अन्तिममा त हरियो खोर्सानी भनेको हरियो आएछ। ल, हरियो खोर्सानी भनेको हरियो। अब यहाँ स्पेसल मैले बनाएको यो होइन, विशेष यहाँ खाएको त बाँकी छ चाहिँ।
भोलि हामी हेरौँ भिडियो है अहिले।
दामी काट्दछ केस त केटोले, होइन त? के छ?
ए ठाडो पनि नहुने भइहाल्यो नि, पानी बिग्रिएको छ। भोलिबाट हर्बल टीले सर्लाइ सुरु।
ए खोर्सानी, खोर्सानी पुगेन? यो सब्जीमा के के पुगेन हौ?
सबै ठिक छ।
ठिक छ, मिठो छ नि?
अहिले
ए अर्कोचोटि फेरि आज अलिक अलिक मिठो भएन क्या हौ। झर्याम झर्याम हेर्नु त, म्यामले मासु खाएको।
सियान टोले
लु त लु त मासु खाउँ।
पोहोरको।
टोले सानै भएको
सुँगुरको
यसपालिकै हो।
मिठो लाग्यो? ए त्यही भएर नखाएको रहेछ, सुँग्दै राखेको।
कसो लाग्यो हुने।
एकचोटि खाइदिउँ न त्यो बस्छु यो। ल मैले पकाएको खाँदै हुनुहुन्छ यहाँ, मिठो गरेर नमिठो।